हिउँदको महिनामा तातो खाना खान्छौँ हामी आफूलाई, आफ्नो शरीरलाई तातो गर्नको लागि। तर वचनले पनि तपाईँलाई न्यानो दिन सक्छ, वचनले पनि तपाईँको आत्मालाई तातो बनाउन सक्छ। किनकि मान्छे धेरै टाइम के हुन्छ भन्दाखेरि यो संसारको तानाबानामा, यो संसारको समस्याहरूमा परेर तिनीहरू टेन्सनमा हुन्छ। किनभने संसारमा त्यो मौजमा, त्यो मजा मात्रै छैन, सुख शान्ति आराम मात्रै छैन, संसारमा प्रब्लम र टेन्सन पनि छ। संसारमा त्यो हामीले सांसारिक भन्ने बित्तिकै हामी बुझ्छौँ संसारको आनन्द, तर संसारमा त्यो आनन्द छ होला, तर आनन्दको साथमा त्यो प्रब्लम, त्यो पेन पनि छ, त्यो दुःख, त्यो टेन्सनहरू पनि छ, धेरै प्रकारको समस्याहरू पनि छ। र जे जस्तो भए तापनि त्यो संसारको टेन्सनहरू, संसारको प्रब्लमहरू, संसारको परिस्थिति, सिचुएसनलाई ह्यान्डल गर्नको लागि प्रभुले आफ्नो जीवन छोडिदिनु भएको छ। र यो वचनद्वारा नै हामीले आफूलाई कम्फर्ट दिन सक्छौँ, आफूलाई आराम दिन सक्छौँ, त्यो चैन, त्यो आराम दिन सक्छौँ। अनि कतिपय कामहरू, समस्या, प्रब्लमहरू, एक प्रकारको बिमारीहरू हुन्छ जो चाहिँ दबाईले जाति हुँदैन, त्यो केवल मात्र परमेश्वरको वचनले नै जाति हुन्छ। र यो ओखती तपाईँलाई थाहा छ भने र यो औषधिको उपयोग तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ भने धेरै प्रकारको मानसिक बिमारीहरूबाट र इभन शारीरिक बिमारीहरूबाट पनि तपाईँले छुटकारा पाइरहेको हुनुहुन्छ, त्यसबाट तपाईँ टाढा बस्नु हुनुहुन्छ। र वचनले नै एज अ होल हाम्रो जीवनलाई हेल्दी बनाएको हुन्छ। मानसिक रूपमा एउटा हेल्दी हामी बस्न सक्छौँ। ठिक प्रकारले ठिक वचन तपाईँले सुन्नुभएको छ, बुझ्नुभएको छ, त्यो आफ्नो मनमा राख्नुभएको छ भने कहिले पनि तपाईँ एबनर्मल हुनुहुन्न। विश्वासी भएर तपाईँ एबनर्मल टाइपको, पक्ला टाइपको कहिले पनि तपाईँ हुनुहुन्न, यदि तपाईँले ठिक प्रकारले वचनको उपयोग, त्यसको इन्टरप्रिटेसन तपाईँले गर्नुभएको छ भने। यसकारण वचन त त्यही हो, तर इन्टरप्रिटेसन त्यसको भिन्दै आफ्नो आफ्नो हुन्छ र सही इन्टरप्रिटेसन छ भने जहिले पनि तपाईँलाई त्यसले बेनिफिट नै दिन्छ, प्रफिट नै गराउँछ। वचनको यो शक्ति र सामर्थ्य छ। सही उपयोग गर्यो भने राम्रो हुन्छ, सही उपयोग गर्यो भने राम्रो हुँदैन। आगो त्यही हो, आगोले भात पनि पाक्छ, आगोले जानेन भने भात पनि पाक्छ, आगोलाई तपाईँले चलाउनु जानेन भने हात पनि पोल्छ, हात पनि पोल्छ, भात पनि पाक्छ, हात पनि पोल्न सक्छ। त्यसको उपयोगमाथि रहेको छ। र यसरी हामीले चाहिँ प्रभुले दिएको वचनलाई राम्ररी बुझिकन आफ्नो जीवनमा हामीले बेनिफिट उमार्न सकौँ, असल कुरा उमार्न सकौँ। यही आज मेरो विस रहेको छ नयाँ सालको, जो चाहिँ आउनेवाला छ। आज एउटा पोइन्ट मैले भन्नु परेको छ on the eve of Christmas। एउटा पोइन्ट तपाईँको यहाँ राख्नु परेको छ। सायद कतिपय त्यो पोइन्ट्सहरू तपाईँले सुनेको नै होला, तपाईँलाई थाहा नै भएको होला, तर पनि कुनै एउटा पोइन्टलाई चाहिँ एउटा स्पेसिफिक एङ्गलबाट भन्छ भने, त्यसलाई एङ्गल चेन्ज गरेर फेरि पनि कसैले भनिदिन्छ भने त्यो फेरि हामी सुन्न सक्छौँ र त्यसले हामीलाई आशिष नै दिन्छ। Okay, now to begin with, मैले यो संसारको विषयमा बताउनु पर्यो। यो संसारलाई हामीले कसरी बुझ्ने, हामी आरपरि वरिपरि जुन चाहिँ हाम्रो संसार छ, भौतिक संसार छ, यो इहलोक जुन चाहिँ संसार छ, यो संसारलाई कसरी बुझ्नु, ढुङ्गा माटो पानी जे जति छ यो कसरी बुझ्नु न, यो संसारलाई बुझ्नु हो भने चाहिँ हामीले विज्ञानको सहारा चाहिँ लिनै पर्छ। साइन्स जसलाई भन्दछ, यो विज्ञानको सहारा चाहिँ हामीले लिनै पर्छ। विज्ञान मार्फत, विज्ञानद्वारा नै हामीले चाहिँ यो संसारलाई बुझ्न सक्छौँ। यो पृथ्वी कसरी बनेको, यो जति पनि थोक चिजबिजहरू छ हाम्रो वरिपरि, यो कुराहरूलाई राम्ररी बुझ्नु हो भने चाहिँ विज्ञान चाहिँ चाहिन्छ। साइन्सको नलेज, साइन्सको ज्ञान चाहिँ तपाईँलाई चाहिन्छ। त्यसद्वारा नै तपाईँले चाहिँ यो संसारलाई राम्ररी अन इट्स ओन, त्यसको दर हकिकत तपाईँले त्यसलाई बुझ्न सक्नुहुनुहुन्छ। र विज्ञानद्वारा नै हामीले चाहिँ यो संसारलाई बुझ्न। विज्ञान के हो? विज्ञान हो प्रकृतिको स्टडी गर्नु, प्रकृतिको अध्ययन। प्रकृतिको जुन नियम छ त्यही नियम चाहिँ साइन्सको हो। साइन्स जुन चाहिँ छ, विज्ञानले कुनै कुरालाई चाहिँ आस्थामा विश्वास गर्दैन। विज्ञानले कुनै कुरालाई चाहिँ आस्थामा विश्वास गर्दैन। विज्ञानले हेर्छ, अब्जर्भ गर्छ, तर्क गर्छ, त्यसको निष्कर्ष निकाल्छ र बुझ्छ। विज्ञान के हो? बुझ्नु, कुनै एउटा विषयलाई चाहिँ बुझ्नु, यो नेचुरल प्रकृतिको नियम अनुसार बुझ्नु, त्यही त हो विज्ञान। र प्रकृतिको नियम अनुसार विज्ञानले जो बुझ्छ त्यही उसले ग्रहण गर्छ। र विज्ञानले जुन कुरालाई बुझ्दैन, जुन कुरालाई देख्दैन, जुन कुरा विज्ञानको समझको बाहिर छ, त्यो कुरालाई चाहिँ विज्ञानले चाहिँ रिजेक्ट गर्छ। जुन कुरालाई विज्ञानले उसको अन्डरस्ट्यान्डिङमा ल्याउनु सक्दैन, उसको साइन्टिफिक लजको अन्डर, त्यो रुल्सको अन्डर, त्यो फर्मुलाको भित्र ल्याउनु सक्दैन, त्यो कुराहरूलाई चाहिँ विज्ञानले के गरिदिन्छ? खारेज गरिदिन्छ, रिजेक्ट गरिदिन्छ। यो विज्ञानको नियम हो। इक्जाम्पलमा म तपाईँलाई भन्छु, मानिलिनुहोस् मैले हिजो राति भूत देखेँ, राति एकदम क्लियरली छर्लङ्गै भूत देखेँ र यो घटना घटेपछि म यदि विज्ञानको त्यहाँ जान्छु अथवा वैज्ञानिक साइन्टिस्टको त्यहाँ जान्छु र आफ्नो समस्यालाई तिनै अगाडि राख्छु कि हे विज्ञान, तपाईँले मलाई बताउनुहोस्, मैले हिजो राति भूत देखेँ, भूत डाइरेक्टली आफ्नै आँखाले भूत देखेँ र यो के कुरा हो मलाई बताइदिनुहोस्, यसको विवरण, यसको एक्सप्लेनेसन मलाई दिनुहोस् भनिकन मैले विज्ञानलाई सोध्छु भने विज्ञानले मलाई भन्छ होइन, नो, तिमीलाई केही बहम भएको छ, केही तिमीलाई गलतफहमी भएको छ, केही कसैले तिमीलाई सायद दिल्लगी अथवा जिस्काएको हो, त्यस्तो केही कुरा छैन भनेर चाहिँ मैले भनेको कुरालाई चाहिँ विज्ञानले खारेज, क्यान्सल, रिजेक्ट गरिदिन्छ। त्यो सुन्नु मान्दैन। किन? किनकि त्यो विज्ञानको परिधिभित्र आएन। तर मलाई थाहा छ, मैले त्यो कुरा देखेको, आफ्नो आँखाले देखेको, मलाई कन्फर्म छ, मेरो मनमा कन्फर्म छ कि यस्तो यस्तो जग्गामा मैले भूत भन्ने कुराहरू देखेको हो। तरै पनि विज्ञानले मेरो कथनलाई रिजेक्ट गर्यो। It doesn't matter. हजारौँ सालदेखि हजारौँ मानिसहरूले चाहिँ यो भूत प्रेत आत्मा के के आत्मा स्पिरिटहरू के के देखिरहेको छ, तिनीहरूसित इन्टरेक्सन भइरहेको छ, यो सबै कुरा तिनीहरूको नलेजमा आएको छ र पनि विज्ञानले यो कुरालाई मान्न तयार छैन। किन? किनकि यो कुरा तिनीहरूको फर्मुलाभित्र आँट्दैन। भन्नको अर्थ अब मैले के कन्क्लुजन ल्याउनु पर्यो कि सबै कुरा प्रकृतिमा या हाम्रो वरिपरि जति पनि घटनाहरू घट्छ त्यो सबै घटनाहरूको विवरण विज्ञानले दिनु नसक्दो रहेछ। जति पनि कुराहरू हामीले यो संसारमा अनुभव गर्छौँ त्यो सबैको एक्सप्लेनेसन, डेफिनेसन विज्ञानले नदिँदो रहेछ भन्ने कन्क्लुजन हामीले लिनु पर्यो। ज्ञान दुई प्रकारको हुन सक्दो रहेछ, एउटा सांसारिक, अर्को आत्मिक। र सांसारिक ज्ञानको बखान विज्ञानले दिन सक्छ, तर आत्मिक ज्ञानको कुनै प्रकारको डेफिनेसन, बखान, विवरण विज्ञानले दिन सक्दैन। यो एउटा सत्य हो। सत्य के हो त्यो तपाईँले आफै निर्णय गर्नु पर्यो, किनकि सबै कुरामा तपाईँलाई त्यो विज्ञानले सहायता दिँदैन। र हामीले बुझे अनुसार चाहिँ, हाम्रो अनुभव अनुसार चाहिँ पुस्ता पुस्ताको अनुभव अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ यो संसार त छँदैछ, साथमा आँखाले नदेख्ने अदृश्य संसार पनि छ। इन्टरप्रिटेसन मिल्दैन, कसैले यो छ भन्छ, कसैले त्यो छ भन्छ, तर छनु चाहिँ छ। त्यो आत्मिक संसार चाहिँ हुनु चाहिँ छ। यो नै हो सत्य। अच्छा, मैले तपाईँलाई विज्ञानको विषयमा भन्दै थिएँ। विज्ञानलाई मैले देवी देवता भूत त्यसो छ भने मान्दैन, तिनीहरूले मान्दैन, तिनीहरूले सरासर इन्कार गर्छ। तर एउटा कुरा भन्यो भने चाहिँ त्यो मानिलिनु विज्ञान चाहिँ राजी हुन्छ। त्यो के हो? यदि मैले विज्ञानलाई भन्छु भने, साइन्सलाई मैले भन्छु भने, अब हाम्रो यो पृथ्वी छ, प्लानेट अर्थ जसलाई भन्छ, यसको बाहिर पनि धेरै ताराहरू छ र ताराहरूको वरिपरि अझै पनि अरू ग्रहहरू हुन सक्छ भनेर म भन्छु भने विज्ञानले भन्छ, वैज्ञानिकले भन्छ हुनसक्छ, भेरी मच पोसिबल। त्यसो भए त्यो प्लानेटहरूमा अरू जीवी लाइफहरू हुनसक्छ, जीवनहरू हुनसक्छ, त्यहाँ कुनै प्राणीहरू हुनसक्छ, कुनै त्यो एलियनहरू हुनसक्छ भनेर भन्यो भने यदि म भन्छु भने विज्ञानले भन्छ एकदम पोसिबल छ, हुनु नै सक्छ। अरू यो ब्रह्माण्डमा अरू धेरै ताराहरू छ, धेरै ग्रहहरू छ, ती ग्रहहरूमा जीवन हुनु पोसिबल छ, यो हुनु नै सक्छ भनेर चाहिँ त्यो चाहिँ मान्छ। र इनफ्याक्ट आजको दिनमा वैज्ञानिकहरूले चाहिँ आकाशको ताराहरूमा आफ्नो दूरबीन, दूरदर्शी यन्त्रहरू लाएर एलियनहरूलाई खोजी नै रहेको हुन्छ। परग्रही प्राणीहरूलाई तिनीहरूले खोजी नै रहेको छ। त्यति मात्रै होइन, लाइफलाई खोज्नुको लागि, जीवनलाई खोज्नुको लागि साइन्टिस्टहरूले चाहिँ मङ्गल ग्रहसम्म रकेट र रोबोट पठाएको छ र आजको दिनसम्म पनि त्यो रोबोटहरूले के गर्दैछ, यो मङ्गल ग्रहको धुलो माटोमा चाहिँ किरा फटेङ्ग्राहरू खोजी नै रहेको छ। त्यहाँ पानी छ कि छैन, त्यहाँ किराहरू केही ब्याक्टेरियाहरू छ कि छैन भनेर खोजी नै रहेको छ। र यो काम साइन्सले आजको दिनसम्म नै गरिरहेको छ। तिनीहरूको एउटा क्युरियोसिटी, जिज्ञासा, अरू पनि जीवन होला, अरू पनि लाइफ होला, हामी यस्तो छौँ, यहाँ छौँ, हामी डेफिनेटली एक्लो छैनौँ, अरू पनि कतै टाढा, कतै आकाशगङ्गाको कुनै कुनामा कुनै एउटा ग्रह होला, त्यहाँ जीवन होला, त्यहाँ हामी जस्तो मान्छे पनि होला भन्ने तिनीहरूको आशा छ। र यही आशालाई पछ्याउँदै तिनीहरू आकाशमा, कालो आकाशमा तिनीहरूले दूरबीन लगाएर खोजी नै रहेको छ। यो चाहिँ भयो आजको घटना। नाउ एलियनहरूको विषयमा मैले तपाईँलाई भन्दै थिएँ। एलियनहरूको विषयमा आजको दिन साइन्सहरूले आकाशमा खोज्दैछ भने कतिजना रिसर्चरहरूको भनाइ के छ भन्दाखेरि चाहिँ होइन हो होइन, एलियन्सको जुन चाहिँ तपाईँहरूले खोज्नु हुँदैछ नि, यो एलियन्सहरू खासमा चाहिँ पहिल्यै नै हाम्रो पृथ्वीमा आइसकेको हो। यो परग्रही प्राणीहरू हाम्रो पृथ्वीमा हजारौँ वर्ष पहिला नै आइसकेको हो भनेर तिनीहरूको भनाइ छ, तिनीहरूको थ्योरीहरू छ, तिनीहरूको थिसिसहरू छ। अन्त त्यसको सबुतमा तिनीहरूले तर्क दिन्छ, तिनीहरूले तर्कहरू देख्छ कि जति पनि हामीले यो पौराणिक कालको जुन चाहिँ यो दन्तकथाहरू, लोककथाहरू जो चाहिँ हामीले सुनेका छौँ, पढेको छौँ, यो सबमा के पाउँछौँ? यो सबमा हामीले पाउँछौँ यो देवी देवताहरू उडेको, तिनीहरूले लडाइँ गरेको, आगोहरू निकालेको, एक प्रकारको तिनीहरूको यानमा उडेको, सुरहरू राक्षसहरूसित लडाइँ भएको, यो सब के थियो तिनीहरूको भनाइ अनुसार यो सब एलियन्सहरू थियो, आकाशबाट आएको एलियन्सहरू थियो र यिनीहरूले यो सबै कामहरू गर्यो। र पृथ्वीको मान्छेले जब यो एलियन्सहरूलाई देख्यो, तिनीहरूले तिनीहरूलाई के ठान्यो? देवी देवता। यिनीहरू चाहिँ आकाशबाट आएको, स्वर्गबाट आएको यिनीहरू चाहिँ देवी देवता हो र यस्तो यिनीहरू शक्तिशाली रहेछ भनेर चाहिँ तिनीहरूलाई चाहिँ देवी देवता बनायो र आजसम्म तिनीहरूलाई पुजिरहेको छ। त्यति बेलाको मान्छेलाई थाहा थिएन र एउटा दन्तकथा भएर, एउटा कहानी भएर चाहिँ यो यसरी यहाँसम्म आजको दिनसम्म यो आएको छ, हाम्रो ट्रेडिसनमा रहेको छ भनेर चाहिँ तिनीहरूको भनाइ छ। सबुतको तौरमा तिनीहरूले अझै भन्छ कि एलियनद्वारा गरेको कामहरूको सबुत तपाईँले धेरै पाउनु हुनुहुन्छ। तिनीहरूले भन्छ यो संसारमा जग्गा जग्गामा ठुल्ठुलो मन्दिरहरू बनाएको छ, यो पिरामिडहरू जो चाहिँ जसमा चाहिँ ठुल्ठुलो ढुङ्गाहरूको उपयोग गरेको छ। अब घर जस्तै ठुलो त ढुङ्गा छ, एउटै ढुङ्गा, त्यस्तो एउटा पहाड बनाएको छ तिनीहरूले। अन्त त्यति बेला चाहिँ मेसिनहरू थिएन, गाडीहरू थिएन, इन्जिनहरू थिएन, क्रेनहरू थिएन, त मान्छेहरूले त कसरी यत्रो ठुलो काम गर्यो, यत्रो ढुङ्गा, त्यत्रो ठुल्ठुलो ढुङ्गा कसरी उचाल्यो भन्दाखेरि अन्त त्यो एउटा प्रश्न जब आउँछ तब तिनीहरूले भन्छ कि यो चाहिँ तिनीहरूलाई चाहिँ एलियनको सहायतामा गरेको, मान्छेलाई एलियनहरूले सहायता गर्यो र सहायताको फलस्वरूप नै तिनीहरूले यसो ठुल्ठुलो ढुङ्गाहरू यसको मन्दिरहरू बनायो, पिरामिडहरू बनायो र आजको दिनसम्म यो छ भनेर तिनीहरूको भनाइ, तिनीहरूको थ्योरीहरू छ। यसलाई चाहिँ एलियन टेक्नोलोजी पनि भन्छ। अन्त यो विषयमा चाहिँ धेरै किताबहरू थियो। हामी पनि सानो हुँदाखेरि चाहिँ मोटो मोटो किताबहरू हामीले पढ्थ्यौँ एलियनको, एलियन कसरी आयो, के के गर्यो भन्ने कुराहरू थुप्रै। तिनीहरू त्यो मान्छेहरू त बुद्धिमानी हुन्छ नि त। अन्त यतातिर त्यति बुद्धिमानी नभए भने त विदेशतिरको मान्छेहरू एकदमै ज्ञानी बुद्धिमानी हुन्छ, भयङ्कर तिनीहरूको इन्टेलिजेन्स हुन्छ। त्यो खटेर एकदमै देश विदेश घुमेर तिनीहरूले त्यो किताबहरू लेखेको छ र यो पढ्नमा यो इन्ट्रेस्टिङ हुन्छ जसलाई यो विषयमा इन्ट्रेस्ट छ। र कतिको तिनीहरूको नै भनाइ छ कि एलियन्सहरू खासमा यस पृथ्वीमा आइसकेको र तिनीहरूले धेरै मानव जातिसित, ह्युमनसित तिनीहरूले इन्टरेक्सन तिनीहरूको पहिले नै भइसकेको र यो सबुतहरू तिनीहरूले दिएको छ। र एलियनको कहानीहरू जुन चाहिँ छ त्यो खासमा त्यो आजको दिन पनि छ। आजको दिनहरूमा पनि कतिजनाले भनिरहेको हुन्छ कि तिनीहरूको साक्षी छ कि म जाँदै थिएँ, जङ्गलमा जाँदै थिएँ, कता म बाटोमा जाँदै थिएँ र आकाशदेखि मैले एउटा ठुलो उडन तस्तरी उड्दै गरेको देखेँ, लाइटहरू मैले देखेँ र यसरी आकाशबाट एउटा हवाईजहाज, एलियन हवाईजहाज देखेँ मैले। यो त्यो नयाँ हवाईजहाज, त्यो मान्छेले बनाएको हवाईजहाज पनि थिएन, त्यो हेलिकप्टर पनि थिएन, तर एउटा पर अर्कै जग्गाको एउटा एलियन क्राफ्ट मैले देखेँ भन्छ। र कतिले यस्तो भन्ने पनि छ जसले भन्दछ कि मैले एलियनलाई नै डाइरेक्ट देखेँ भन्ने पनि छ। त्यसबाहेक अरू कतिले भनेको छ कि मलाई त एलियनले किडन्याप गरेर लग्यो, यस्तो यस्तो थियो, मलाई एलियनले किडन्याप गरेर लग्यो भन्नेहरू पनि छ। अन्त किडन्याप गरेर के गर्यो अब तिनीहरूले भन्छ मलाई थाहा थिएन, म बेहोस भएँ, हेनतेन के किसिमको कहानीहरू छ। लग्यो, लगेर चाहिँ मलाई बडीमा पुरा तिनीहरूले यन्त्र लाएर चेक गर्यो, एक्सपेरिमेन्ट गर्यो भन्नेहरू पनि छ। अनि त्यत्तिकै म फर्केर आएँ भन्नेहरू पनि छ। यो एलियन सम्बन्धी थुप्रै त्यस्तो मेटेरियलहरू तपाईँले पाउनु हुनुहुन्छ, यो चिजबिजहरू पाउनुहुन्छ, यो भयो त्यो भयो, अब त्यो त्यति डिटेलमा त बताउन सकिँदैन। तर विश्वासी भएको नाता तपाईँलाई मैले एलियन सम्बन्धी घटनाबारे एकजना बाइबल पण्डितको टिप्पणी मैले तपाईँलाई बताइदिनुपर्छ। एकजना बाइबल पण्डित हुनुहुन्छ, उहाँले यो एलियनहरूको जति पनि यो घटनाहरू छ, जति पनि यो गतिविधिहरू छ, यो सबै उहाँले हेर्नुभयो, मान्छेको साक्षीहरू के के भन्दैछ यो सबै उहाँले पढ्नु, उहाँले अध्ययन गर्नुभयो र उहाँले बताउनुभयो, उहाँको नाम हो, फर्स्ट अफ अल उहाँको नाम हो चक मिस्लर। उहाँले बताउनुभयो कि यो जति पनि हामीले एलियन एक्टिभिटी हामीले देख्यो, त मान्छेले जुन चाहिँ एलियनको कुराहरू गर्दैछ, यो सही हो भने चाहिँ यो चाहिँ डिमानिक हुनुपर्छ। जति पनि मान्छेले एलियनले मैले एलियन देखेँ, यस्तो गरेँ त्यस्तो गरेँ भन्दैछ, यो सम्भवतः यो चाहिँ डिमानिक हुनुपर्छ। अर्थात् उसले भन्दैछ जुन चाहिँ एलियनको कुरा मान्छेहरूले गर्दैछ नि, यो खासमा अरू ग्रहबाट आएको कुनै परग्रही प्राणी होइन, यो रादर आत्मिक संसारबाट आएको दुष्ट आत्माहरूको गतिविधि हो, उसले बताएको छ। किन यस्तो हुँदैछ भन्दाखेरि चाहिँ आजको दिनमा मान्छेले त्यो भूत प्रेत मान्दैन, त्यो देवी देवता त्यो केही पनि मान्दैन, तर एलियन भयो भने चाहिँ इन्ट्रेस्टिङ भइहाल्छ, तिनीहरूलाई मानिहाल्छ, मान्नु सक्छ, हो हुनसक्छ भन्छ। भूत प्रेत भयो भने ए त्यो पहिलाको त्यो सुपरस्टिसन भन्छ, तिनीहरूले सुपरस्टिसन भन्छ, तर एलियन भनेपछि इन्ट्रेस्ट भइहाल्छ। र आजको दिनसम्म पनि यो एलियन सम्बन्धी धेरै किताबहरू तपाईँले पाउनुहुन्छ। मैले भने कहानी किताबहरू तपाईँले पाउनुहुन्छ बजारमा, त्यो फिल्महरू थुप्रै निकालिदिएको छ, टिभी प्रोग्रामहरू निकालिदिएको छ र मान्छेहरूले चाहिँ बडो चासो साथ यो प्रोग्रामहरू हेर्छ। एक प्रकारको रहस्यको, रोमान्सको आनन्द तिनीहरूले लिन्छ। तर विश्वासी भएर हाम्रो स्ट्यान्ड चाहिँ क्लियर हुनुपर्छ, तपाईँको थ्योरी चाहिँ क्लियर हुनुपर्छ। फिल्म हेरेर तपाईँले के फिल्म हेरेर, त्यो केही प्रोग्राम हेरेर, तर टिभी प्रोग्राममा तपाईँलाई आनन्द, तपाईँलाई मजा लाग्छ भने अर्कै कुरा, त्यो अर्कै। तपाईँको थ्योरी चाहिँ ठिक हुनु पर्यो। तपाईँको थ्योरी चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एलियन हुनु सक्छ, परग्रही प्राणी हुनु सक्छ, तर म तबसम्म मान्दिनँ जबसम्म तिनीहरूले कुनै ठोस प्रमाण दिँदैन। Hard evidence. Hard एभिडेन्सको लागि चाहिँ के हुनु पर्यो, त्यो एलियन जुन चाहिँ जन्तु छ, क्रिचर छ, त्यो पब्लिकमा ल्याए देखाउनु पर्यो, जिन्दा या मुर्दा। त्यो जुन चाहिँ क्रिचर छ, एलियन जुन चाहिँ छ, त्यो चाहिँ देखाउनु पर्यो, त्यो चाहिँ पब्लिकको समक्ष त्यो आउनु पर्यो, यो हो एलियन भनेर। अन्त सबैले चाहिँ अनुसन्धान गरेर चाहिँ कन्फर्म हुने चाहिँ यो एलियन पक्का नै अरू ग्रहबाट आएको भनेर चाहिँ कन्फर्म हुनु पर्यो। अथवा त्यो छैन भने कमसेकम एलियनहरूको हवाई जहाज, उडन तस्तरी देखाउनु पर्यो, यो हो एलियन टेक्नोलोजी भनेर चाहिँ त्यो देखाउनु पर्यो र मात्रै हामी मान्न सक्छौँ। र कुनै प्रकारको त्यस्तो ठोस प्रमाण छैन भने चाहिँ त्यति बेलासम्म हामी यो एलियन कुरालाई चाहिँ डिमानिकको क्याटेगोरीमा हामी राख्नेछौँ। त्यसलाई हामी असल रूपले त्यसलाई हेर्ने छैनौँ, तर एउटा डिमानिक क्याटेगोरीमा हामी लिनेछौँ। किनकि प्रब्लम केमा छ भन्दाखेरि, प्रब्लम केही पनि छैन, त्यसमा एउटा प्र्याक्टिकल प्रब्लम के छ भन्दाखेरि चाहिँ यो ब्रह्माण्डमा जति पनि ताराहरू छ, विशेष गरी यो आकाशगङ्गामा जति ताराहरू छ, एकदमै टाढा टाढा छ। एउटा रकेट तपाईँले छोड्नुहुन्छ भने, यो पृथ्वीबाट एउटा नजिकको तारामा छोड्नुहुन्छ भने यहाँदेखिको त्यहाँसम्म पुग्नु तपाईँको लाखौँ वर्ष लाग्छ, करोडौँ वर्ष लाग्छ, एकदमै टाढा छ। यतिको दूरत्व, डिस्टेन्सलाई पार गरेर आउनु त अब साधारण कुरा होइन नि। र यो भयो एलियन्सको कुराहरू मैले तपाईँलाई बताएँ। नाउ मैले तपाईँलाई यो एलियन्सको विषयमा किन भन्दैछु, यो त आज त चर्चमा त बाइबलको कुरा पो गर्नुपर्ने। हरेक कुरालाई हामीले चाहिँ खासमा बाइबलको दृष्टिले पनि हेर्न सक्छौँ, बाइबलको दृष्टिकोणबाट, बाइबलको नलेज लगाएर पनि हामी हेर्न सक्छौँ। Now, the thing is that यो एलियनको विषयमा मैले बताएँ, यसलाई हामीले दुई प्रकारले स्टडी गर्न सक्छौँ। साइन्टिफिकली, साँच्चै नै अरू ग्रहबाट आएको भनेर चाहिँ स्टडी गर्न सक्छौँ। अर्को हामी यो एलियनलाई हेर्न सक्छौँ कि यो के हो, यो एउटा दुष्ट आत्माको काम हो भनेर पनि हेर्न सक्छौँ। अर्थात् हामीले चाहिँ यसलाई चाहिँ एउटा सुपरनेचुरल क्याटेगोरीमा लाग्दैछौँ र सुपरनेचुरल जुन चाहिँ संसार छ त्यसलाई बुझ्नको लागि चाहिँ जहिले पनि हामीले चाहिँ बाइबलको नलेज चलाउनु पर्यो। आत्मिक संसार त्यहाँ छ, तर आत्मिक संसारको भिन्न भिन्न डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इन्टरप्रिटेसन छ। कसैले यो हो भन्छ, कसैले त्यो हो भन्छ। धर्महरूको आफ्नो, विभिन्न धर्मको आफ्नो आफ्नो इन्टरप्रिटेसन छ। तर विश्वासी भएको कारणले गर्दा जब तपाईँले आत्मिक संसारलाई इन्टरप्रेट गर्नुहुनुहुन्छ, तब तपाईँले चाहिँ बाइबलको नलेजलाई तपाईँले ल्याउनु पर्यो, बाइबलको प्रिन्सिपलहरूलाई त तपाईँले ल्याउनु पर्यो र मात्रै तपाईँले चाहिँ असल प्रकारको नलेज तपाईँले त्यहाँ पाउनुहुन्छ, त्यो असल प्रकारले तपाईँले बुझ्न सक्नुहुनुहुन्छ। एलियनको सम्बन्ध बाइबल अथवा बाइबल नलेजसित त्यस्तो केही छैन, तर बाइबलमा भएको कतिपय प्यासेजहरू छ, कतिपय पदहरू छ, जसद्वारा अलिकति भए पनि त्यतातिर हामी बुझ्न सक्छौँ। विशेष गरी मानिसको रेसलाई लिएर, मानव जातिलाई लिएर कतिपय पोइन्ट्सहरू हामी लिन सक्छौँ। बाइबलमा भएको पुरानो पुस्तकहरूमध्ये मोशा रचित एउटा किताब रहेको छ, उत्पत्तिको किताब। आजदेखि झन्डै 3400 वर्ष अगाडि मोशाले लेख्नु भएको। र यसमा एउटा प्यासेज छ, बहुत नर्मल हो, तर त्यसलाई, त्यो प्यासेजलाई चाहिँ, त्यो पदहरूलाई लिएर चाहिँ विद्वानहरूले चाहिँ आफ्नो ध्यान त्यहाँ पोखाएको छ, आफ्नो विचारहरू पोखाएको छ र त्यही पदलाई नै हामी हेर्नेछौँ। उत्पत्ति 6:1 एकदम फेमस छ यो चाहिँ।
जब मानिसको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोराहरू जन्मे, तब परमेश्वरका छोराले मानिसका छोरीहरूलाई सुन्दरी देखे र आफ्ना रुचिका पत्नीहरू ल्याए। तब परमेश्वर परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनकि त्यो मरणशील हो। त्यसको उमेर 120 वर्ष हुनेछ। त्यस बेला र त्यसपछि पनि पृथ्वीमा नेफिलिमहरू थिए। परमेश्वरको छोराहरू मानिसका छोरीहरू कहाँ जान लागे र सन्तान जन्माए। तिनीहरू नै उहिलेका शूरवीर र नाउँ चलेका मानिसहरू थिए। र यो एकदमै नर्मल भर्स हो तपाईँको। यो पद त पढ्दाखेरि चाहिँ एकदमै नर्मल भर्स छ। यसमा चाहिँ के भन्दैछ, पुरानो समयमा त्यो सत्ययुगमा, त्यो पुरानो त्यो कालमा चाहिँ केटाहरूले चाहिँ केटी मन परायो, बिहा गर्यो र नानी जन्मायो। त्यति छ कुरा चाहिँ, बहुत सिम्पल छ यो पद। तर यसमा एउटा वर्ड छ, चलाएको छ, जसले डिस्टर्ब गर्छ, तपाईँको एटेन्सन अलिकति डिस्टर्ब गर्छ, के पटक्कै केही नमिलेको जस्तो आउँछ। त्यो वर्ड हो नेफिलिम। र नेफिलिमको अर्थ हो राक्षस। नेफिलिमको अर्थ के हो? राक्षस, दैत्य, अब के भन्छ, जायन्ट्स जसलाई भन्छ, राक्षस, ठुलो जिउ भएको, अब किसिम गर्नु सक्ने राक्षस भन्दैछ। अब यो नेफिलिम वर्ड राक्षस चाहिँ कहाँबाट आयो बाइबलमा? किनकि यो वर्ड, यो राक्षस भन्ने कुरा त हामी त बाइबलमा त नहुनु पर्ने। यो राक्षस भन्ने कुरा त कहाँ छ? यो त दन्तकथाहरूमा छ, लोककथाहरूमा छ, रामायण, महाभारत, त्यहाँ पो हामीले चाहिँ राक्षसहरू पाउँछौँ। सानोमा जुन चाहिँ हामीलाई चाहिँ बाजे बोजूहरूले जुन चाहिँ कथाहरू सुनाउँथ्यो, कहानीहरू सुनाउँथ्यो, त्यहाँ पो राक्षसहरू हुन्थ्यो। त यो राक्षस चाहिँ यो अचानक बाइबलको यो पदमा चाहिँ कहाँबाट आयो? बाइबल पण्डितहरूको एउटा प्रश्न, यो नेफिलिम राक्षस भन्ने कुरा चाहिँ कहाँबाट आयो भन्ने प्रश्न। त यसको आन्सरको लागि तिनीहरूले यही पदलाई नै हेर्यो। यहाँ भन्दछ कि नेफिलिमहरू कहाँबाट आयो? यो मानिसले नै जन्मायो, मानिसको सन्तानबाट नै यो नेफिलिमहरू जन्मियो। अब कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ गोरुले गोरु जन्माउँछ, कुकुरले कुकुर जन्माउँछ, बिरालोले बिरालो जन्माउँछ। मान्छेले मान्छे जन्माउँछ, मान्छेले राक्षस जन्माउँदैन। तर यहाँ चाहिँ जन्माएको कुरा यहाँ भन्दैछ, यो पदमा भन्दैछ कि मान्छेले बिहा गर्यो र बिहा गरेपछि चाहिँ नफिलिम अर्थात् राक्षस जन्म्यो। र यही पदलाई हेरेर फेरि एक्सप्लेन गरेको छ बाइबल विद्वानहरूले चाहिँ कि यहाँ भन्दछ कि परमेश्वरका छोराहरू मानिसका छोरी छोरीहरूका यहाँ जान लागे। यसमा एउटा राइम मिलेको छैन, एउटा प्याटर्न मिलेको छैन। यहाँ चाहिँ भन्नुपर्ने थियो कि परमेश्वरको छोराहरू परमेश्वरको छोरीका यहाँ गए, बिहा गरे, त त्यस्तो भनेको छैन। कि अथवा यहाँ भन्नुपर्ने थियो कि मानिसका छोराहरू मानिसका छोरीका यहाँ गए, तिनीहरूलाई बिहा गरे, यो पनि यहाँ भनेको छैन। यहाँ ल्याङ्ग्वेजमा अलिकति खेल छ। यहाँ भन्दैछ कि परमेश्वरको छोरा बेन एलोहिमहरू चाहिँ मानिसका छोरीका यहाँ गए। र बाइबल विद्वानहरूले भन्दछ कि यो जुन चाहिँ बेन एलोहिम यहाँ भन्दैछ, परमेश्वरको छोरा, यो चाहिँ खासमा मान्छे होइन। यहाँ यो पदमा जुन चाहिँ परमेश्वरको छोरा भन्दैछ बेन एलोहिम, यो असलमा शारीरिक प्राणी होइन, यो कुनै आत्मिक प्राणी हुनुपर्छ। के भएको थियो भन्दाखेरि चाहिँ जब आदम र हव्वा अदनको बगैँचाबाट बाहिर निस्किए र तिनीहरूको धेरै सन्तानहरू भए र यो सन्तानहरू पृथ्वीमा फैलिँदै गयो, नानी भयो, फेरि छोराहरू छोरी बढ्दै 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 पृथ्वीमा फैलिँदै गयो। तर जसो जसो तिनीहरू बढ्दै गयो, पृथ्वीमा भर्दै गयो, त्यसो त्यसो तिनीहरूमा दुष्टता पनि बढ्दै गयो, तिनीहरूमा पाप पनि बढ्दै गयो। र जसो जसो मानिस जातिमा पाप बढ्दै गयो, त्यसो त्यसो परमेश्वर पनि, पवित्र आत्मा पनि तिनीहरूको जीवनबाट बाहिर निस्किँदै गयो। बिस्तारै बिस्तारै मानिसको जीवनबाट परमेश्वरको उपस्थिति पानीको बाफ जस्तै भएर हराउँदै गयो, खाली हुँदै गयो। पाप बढ्यो, परमेश्वर घट्यो। दुष्टता बढ्यो, पवित्र आत्मा हराउँदै गयो। र जब यो भ्याक्युम तयार भयो मानिसको जीवनमा कि मानिस छ र पवित्र आत्मा छैन, परमेश्वर छैन भन्ने कुरा जब सिचुएसन आयो, तब शैतानले त्यहाँ मौका देख्यो, चान्स देख्यो कि अब के भएको छ, अब मानिस जातिमा अब परमेश्वरको उपस्थिति छैन र अब हामी त्यहाँ जानुपर्छ। शैतानले यो मौका देख्छ, भ्याक्युम देख्छ, एउटा खालीपन, एउटा खाली रुम देख्छ, यो हाम्रो लागि चाहिँ चान्स हो भनेर देख्छ। र शैतानहरू चाहिँ, दुष्ट आत्माहरू चाहिँ मानिसको जीवनमा बेन एलोहिम, परमेश्वरका पुत्र भइकन तिनीहरू आउँछ र आएर के गर्छ, यो बेन एलोहिमहरूले चाहिँ आफ्नो आत्मिक शक्ति चलाएर मानिसको पुत्र, मानिसको छोरी, यो आइमाईहरूको गर्भमा आफ्नो आत्मिक शक्ति चलाएर गर्भधारण गराउँछ, गर्भधारण गराइदिन्छ, नानी बनाइदिन्छ आफ्नो आत्मिक शक्ति चलाएर। अब तपाईँले भन्नुहुन्छ के दुष्ट आत्माले त्यस्तो गर्नु सक्छ? एकदम सक्छ, सजिलो काम हो। एक्जाम्पलको लागि म तपाईँलाई दिनुहुन्छ, मोसाको टाइममा मोसाले जब लट्ठी फ्याँक्यो फिरौन राजाको छेउमा, तब त्यो लट्ठी साँप भइदियो। त्यति बेला ठिक मिश्र देशको त्यो जादुगरले पनि लट्ठी फ्याँक्छ, त्यो साँप भइहाल्छ। सुकेको लट्ठी साँप हुनु सक्छ भने, त्यो सुकेको लट्ठीलाई दुष्ट आत्माले साँप बनाउनु सक्छ भने कुनै स्त्रीको गर्भमा, कोखमा नानी बनाउनु त कुनै साह्रो काम होइन त, इजिली तिनीहरूले गर्नु सक्छ। र आफ्नो आत्मिक शक्ति चलाएर बेन एलोहिमहरूले चाहिँ त्यो स्त्रीहरूलाई चाहिँ, मानिसको छोरीहरूलाई चाहिँ गर्भवती बनाएको हुन्छ र तिनीहरूबाट चाहिँ यो नानीहरू जन्मिन्छ, यो छोराहरू मेबी छोरीहरू जन्मेको हुन्छ। र यिनीहरू चाहिँ के थियो अब, यिनीहरू चाहिँ के भयो अब, जो एबनर्मल प्रकारले चाहिँ जन्मेको, अननेचुरल प्रकारले जन्मेको के थियो तिनीहरू चाहिँ त्यति बेलाको नेफिलिम। र अहिलेको भाषामा भन्दा मलाई भन्नु हो भने चाहिँ म भन्छु तिनीहरूलाई एलियन। किन? किनकि तिनीहरू प्राकृतिक नेचुरल प्रकारले कन्सिभ भएको थिएन, आत्माको शक्तिद्वारा तिनीहरू बनाइएको, तिनीहरू अस्तित्वमा आएको र जन्मेको। र जब यो नेफिलिमहरू जन्मियो, तिनीहरू के भए? बाइबलले बताउनुसार तिनीहरू शूरवीर भए, तिनीहरू नेफिलिम राक्षसहरू भए, कतिजनाहरू चाहिँ जादुगरहरू भए। कसरी तिनीहरू यस्तो हुनु सक्यो भन्दाखेरि चाहिँ नेचरले बनाएको चिज नेचुरल हुन्छ, दुष्टले बनाएको चिज दुष्ट नै हुन्छ। शैतानले कुनै कुरा बनाएको छ भने त्यो शैतानपट्टि नै गएको हुन्छ। किनकि यो जन्मेका नेफिलिमहरू, यो एलियनहरू, जसलाई भनेको छ गिबोर पनि भनेको छ यता, यो शूरवीर गिबोरहरू जब जन्मे, यिनीहरू कम्प्लिटली शैतानको प्लानमा, यो बेन एलोहिमको प्लानमा बनेको थियो।
तिनीहरूको जम्मै शरीर नेचरले होइन, तर दुष्ट शैतानले बनाएको थियो। र जब तिनीहरू जन्मेको हुन्छ, तिनीहरूमा दुष्टको, शैतानको एकदमै कडा उपस्थिति हुन्छ। एकदमै तिनीहरू यो अपवित्र आत्माले भरेको हुन्छ। यो नेफिलिमहरू एकदमै बलियो हुन्छ तिनीहरू, शरीरमा बलियो, आत्मामा बलियो, किसिम गर्नु सक्ने, किसिम काम गर्नु सक्ने। र तिनीहरूले आफ्नो समयमा धेरै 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 एडभेन्चरस कामहरू गरेको हुन्छ। राम्रो नराम्रो के गर्यो, कसो गर्यो, त्यो बारे बाइबल साइलेन्ट छ, भनेको छैन। तर त्यति मात्रै भन्दै भनेको छ कि तिनीहरू त्यति बेलाका सुरवीर र नाउँ चलेका मानिसहरू थिए। धेरै नाम कमाएको हुन्छ तिनीहरूले चाहिँ, धेरै तिनीहरूले काम गरेको हुन्छ। यो एलियन्सहरूले, यो नेफिलिमहरूले, यो गिब्बोरहरूले देख्दा मान्छे जस्तो नै, तर मान्छे होइन तिनीहरू। मान्छेबाट नै जन्मेको नेचुरल, तर नेचुरल होइन तिनीहरू, स्पेसल हो तिनीहरू, सुपर नेचुरल हो। र बिस्तारै यसरी के हुन्छ, बिस्तारै बिस्तारै डल्लै नेफिलिमहरू मानिस जातिमा जन्मेको हुन्छ र फैलिएको हुन्छ। तर जब परमेश्वरले यो काम देख्छ, शैतानले गरेको यो काम जब देख्छ, उहाँले त्यो मन पराउनुहुन्न। परमेश्वरको नजरमा यो नेफिलिमहरू जन्मेको, यो गिब्बोरहरू जन्मेको, यो शैतानहरू, यो दैत्यहरू जन्मेको चाहिँ, उहाँको एलियनहरू जन्मेको चाहिँ उहाँको नजरमा घिनलाग्दो थियो। उहाँ घिनाउनु हुनुहुन्छ र रिग्रेट पनि गर्छ कि यो के भयो, यो चाहिँ यस्तो मैले के बनाएको थिएँ, के भयो, यो जम्मै यहाँ नेफिलिमहरू जन्मिरहेको छ, जम्मै यहाँ एलियन्सहरू जन्मिएको छ, यो हाइब्रिडहरू आइसक्यो, यो त सब बर्बाद भइसक्यो। र परमेश्वरले लास्टमा निर्णय लिन्छ कि म अब जम्मै यिनीहरूलाई मार्छु। र एउटा ठुलो बाढी, एउटा फ्लड उहाँले ल्याउनु हुनुहुन्छ। आकाश र यो तल पातालको मूल फुटेर पानी आउँछ र ठुलो बाढ आउँछ र यो ठुलो बाढले यो पृथ्वीमा भएको सबै मान्छेलाई मारिदिन्छ र मान्छेमा भएको सबै नेफिलिमहरूलाई पनि मारिदिन्छ। केवल नोआ र उसको कतिपय सन्तानहरू बाँच्छ। नोआ किन मरेन? किनकि त्यति बेला नोआको समयमा यो जम्मै मानिस जातिमा चाहिँ यो नेफिलिमहरू फैलिसकेको थियो, यो हाइब्रिडहरू, यो एलियनहरू, यो गिब्बोरहरू फैलिसकेको थियो र एकदमै शैतानको उपस्थिति मानिस जातिमा आइसकेको थियो। तर संसारमा एउटै फ्यामिली थियो जसमा अहिलेसम्म त्यहाँ के भएको थिएन, नेफिलिमको ब्लड पसेको थिएन। त्यो हो नोआ र उसको परिवार। र नोआको विषयमा यो वचनले भन्दछ, उत्पत्ति 6:9 मा, जेनेसिस 6:9, नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए, परमेश्वरको साथै हिँड्ने गर्थे। नोआ मात्रै प्योर थियो, अरू सबै इम्प्योर, अपवित्र जिनले भरेको, अपवित्र आत्माले भरेको। र यो सबै तत्त्वहरूलाई, यो सबै कुराहरूलाई चाहिँ परमेश्वरले जलप्रलयद्वारा उहाँले मारिदिनुहुन्छ। र फेरि पनि पृथ्वीमा मानिसले आफ्नो जीवन सुरु, मानिसको वंश सुरु हुन्छ नोआबाट। र आजका दिन यो पृथ्वीमा जति पनि मानिस छ, यो सबै नोआबाट आएको हो। हामी हाम्रो सबै हाम्रो पुर्खा आदम र हवा हो भने हाम्रो एन्सेस्टर नोआ पनि हो। नोआबाट नै हामी सबै आएको हो। र यो शैतानले यस्तो काम चाहिँ किन गरेको, किन चाहिँ दुनियाँभरको यो नेफिलिम, हाइब्रिड र एलियन्सहरू किन जन्माएको भन्ने प्रश्न आउँछ। शैतानको एउटा खायस छ, इच्छा छ, त्यो हो यो संसारमाथि राज गर्नु, अधिकार चलाउनु। उसलाई जे मन परेको छ त्यो गर्नु उसले मन पराउँछ।
र त्यसको लागि चाहिँ त्यही कामलाई पुरा गर्नुको लागि चाहिँ चान्स पाएर चाहिँ उसले भट्टाभट के गर्यो, नेफिलिमहरू जन्मायो अधिकार गर्नुको लागि, यो संसारलाई अधिकार गर्नुको लागि। तर तपाईँले एउटा कुरा याद गर्नु पर्यो, यो संसारलाई अधिकार गर्ने हक, त्यो यो संसारलाई रुल गर्ने अधिकार चाहिँ केवल मात्र मानिसलाई दिएको छ। जब परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभयो, बनाउनु भयो, तब परमेश्वरले चाहिँ आदम र हवालाई आशिष दिनुभयो र यो आशिषमा उहाँले रुल गर्ने अधिकार दिएको छ। र सोही पद हामी पाउन सक्छौँ उत्पत्ति 1:28, जेनेसिस 1:28। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अधिकार गर्ने त्यो पावर, त्यो अथोरिटी परमेश्वरले चाहिँ मानिसलाई दिएको छ, शैतानलाई दिएको छैन। यो नेफिलिमलाई त झन् दिएको छैन, यो हाइब्रिड, यो एलियन्सहरूलाई त दिएकै छैन, केवल मात्र मानिसलाई दिएको छ। र मानिसले जहिले पनि आफ्नो यो अधिकारलाई चाहिँ बचाएर राख्नु आवश्यक छ, किनकि शैतानले मौका पायो भने यो अधिकारलाई मिसयुज गर्न सक्छ। त यो चाहिँ भयो तपाईँको चाहिँ त्यो पहिला जमानाको नेफिलिमहरू जन्मेको वृत्तान्त, कसरी तिनीहरू कन्सिभमेन्टमा आयो। तर आज मैले तपाईँलाई भन्नुपर्ने विषय चाहिँ एलियन चाहिँ नेफिलिमहरूको कन्सिभमेन्ट होइन, तर प्रभु येशूको गर्भधारण बारे बताउनु हो। म तपाईँलाई आज प्रभु येशूको गर्भधारण बारे अलिकति तपाईँको ध्यान वचनमा ल्याउन चाहन्छु। आजभन्दा झन्डै 2000 वर्ष अगाडि इजरायलमा मरियम भन्ने एकजना केटी थियो, स्त्री, बिहा हुनु आँटेको एकदमै जवान, र उसको मङ्नी पनि भइसकेको थियो। त्यो अवस्थामा चाहिँ मरियमलाई भेट्नको लागि एउटा स्वर्गदूत आएको हुन्छ, ग्याब्रियल ज्यू स्वर्गदूत आएको हुन्छ। र स्वर्गदूत आएर चाहिँ मरियमलाई भन्छ कि तिमीमा परमेश्वरको कृपा छ र पवित्र आत्माको शक्तिमा तिमी गर्भवती हुन्छौ र तिमीले एउटा छोरा जन्माउँछौ जसको नाम चाहिँ तिमीले चाहिँ येशू राख्नु भनेर भनेको हुन्छ। र मरियमले अचम्म मान्छ, ऊ चकित, ऊ सरप्राइज हुन्छ, यो कसरी हुन सक्छ, म त कन्या हो। तरै पनि स्वर्गदूतले उसलाई बुझाउँछ, ऊ दाउदको सिंहासनमा ऊ बस्नेछ र उसको राज्यको अन्त हुने छैन भनेर भन्छ। र लास्टमा गएर चाहिँ उसले चाहिँ गाब्रिएलको कुरालाई चाहिँ मान्छ र मात्रै यो पर्मिसन, यो स्वीकृति पाएर मात्रै मरियम गर्भवती हुन्छ। र लुका 1:26 मरियम गर्भवती भएको, कसरी गर्भवती भएको त्यो बारे लेखेको छ। लुका 1:26 मरियम र स्वर्गदूत गाब्रिएल स्वर्गदूतको बीचमा भएको ऐतिहासिक वार्तालाप बारे बताएको छ। त्यहाँ भविष्यवाणीहरू छ। त्यहाँ स्वर्गदूतले मरियमबाट पर्मिसन लिइरहेको छ कि यस्तो खाले काम, एउटा कुरा तिम्रो शरीरमा हुनु आँटेको छ। गाब्रिएलले एउटा पर्मिसन लिएको छ। यो एकदमै तिमीले चिन्ता गर्नु पर्दैन, यो टोटली परमेश्वरबाट हो, यो पवित्र आत्माबाट हो भन्ने त्यो आश्वासन पनि यहाँ हामी पाउँछौँ। र आजको दिन हामी यही पदलाई चाहिँ पाठ गर्नेछौँ, पढ्नेछौँ। र मेरो साथ खोल्नुहोस् लुका 1:26 र हामी पढौँ। छैटौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गलीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए, जसको मङ्नी दाउदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनकहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उसको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाइने हुनेछ र परमप्रभु परमेश्वरको उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मिनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनेछ। हेर, तिम्रा नातेदार एलिसिबाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। अनि मरियमले भनिन्, हेर्नुहोस्, म परमप्रभुकी दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भई। यो घटनामा यो हामीले पढ्यौँ प्रभु येशूको कन्सिभमेन्ट, कसरी प्रभु येशू मरियमको कोखमा गर्भधारण भयो पवित्र आत्माबारे, त्यो विषय यहाँ हामी पाउँछौँ। मरियमको जुन चाहिँ गर्भधारण भयो त्यो नेचुरल प्रकारले भएको होइन, त्यो जसरी नर्मल प्रकारले हुन्छ त्यसरी पनि भएको होइन, त्यो कम्प्लिटली पवित्र आत्माको इन्टरभेन्सनमा भएको। र किनकि परमेश्वरले नै प्रभु मरियमलाई गर्भधारण गर्यो र उहाँबाट पछि जुन चाहिँ छोरा जन्मियो त्यही नै परमेश्वरको के भयो, छोरा भयो। प्रभु येशू देख्नुमा कस्तो थियो, एकदमै नर्मल मान्छे जस्तै, शरीरमा त मानिस तर आत्मामा चाहिँ स्वयं त्रिएक परमेश्वर। प्रभु येशूको डिभिनिटी तपाईँले बुझ्नु पर्यो। शरीरमा मानिस, एउटा स्पेसल परमेश्वरको योजनामा अनुग्रहमा बनेको उहाँको शरीर, मानिसको शरीर, तर आत्मामा चाहिँ उहाँ आफै त्रिएक परमेश्वर। र उहाँको जन्मिने उद्देश्य के थियो? मानिसलाई एउटा बलि चाहिएको थियो र जुन बलि चाहिँ कुनै पशुले दिएर पनि नहुने, कुनै मानिसले दिएर पनि नहुने, मानिस जातिको उद्धारको लागि परमेश्वर आफै आएर बलि दिनु आवश्यक थियो। र यही कामलाई गर्नको लागि चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भयो र उहाँ जन्मिनु भयो आफ्नो जीवनलाई बलिदान दिनको लागि। र उहाँले सुसमाचारहरू सुनाउनु भयो र आफूलाई बलिदान दिनुभयो। पहिलाको जमानामा जुन चाहिँ नेफिलिमहरू जन्मियो तिनीहरू त घिनलाग्दो शासन गर्नुको लागि राक्षसहरू जन्मियो, एलियन हाइब्रिडहरू के के जन्मियो, एकदमै मान्छेलाई शासन गर्नुको लागि। तर प्रभु येशू शासन गर्नको लागि जन्मिनु भएन, उहाँ एउटा थुमा भइकन बलि हुनुको लागि, हाम्रो उद्धार मुक्तिको लागि मर्नको लागि उहाँ जन्मिनु भयो। There is a huge difference, कुनै कम्पेयरै हुन सक्दैन। र आजको दिन पनि उहाँ हरेक विश्वासीको मनमा उहाँले राज गर्नुहुनुहुन्छ। मैले तपाईँलाई यो एलियन, नेफिलिम, यो हाइब्रिड, यो घिब्बोरहरूको विषयमा बताएँ। पहिलाको जमानामा यो जन्मेको थियो र यो विषय तपाईँले अझै गहन अध्ययन गर्नुहुन्छ भने त्यो लोककथाहरू के के त्यो माइथोलोजीहरू पढ्नु पर्यो, दन्तकथाहरू पढ्नु पर्यो, त्यहाँ तपाईँले वृत्तान्त पाउनुहुन्छ।
कोही एउटा आइमाई थियो, बुढी भएको, उसको हस्बेन्डहरू केही पनि थिएन, तर नानी भएको, त्यस्तो कथाहरू छ, त्यस्तो किसिम कथाहरू छ। त्यो डिटेलमा हामी जाने छैनौँ। Now what I mean to say is that पहिलाको जमानामा, त्यो युगमा हाम्रो पृथ्वीमा मानिसद्वारा नेफिलिमहरू जन्मेको मैले तपाईँलाई बताएँ र परमेश्वरले बाढी ल्याएर तिनीहरूलाई मारिदियो। अब भयो, thank God, हामी बाँच्यौँ। तर ग्यारेन्टी छैन कि नेफिलिमहरू आउने दिनहरूमा भविष्यमा जन्मिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। बरु चान्सेस छ फेरि पनि नेफिलिम जन्मिन्छ र त्यो नेफिलिम चाहिँ स्वयं शैतानले जन्माउनेछ। परमेश्वरले स्त्रीलाई उपयोग गरेर, एउटा स्त्रीलाई उपयोग गरेर आफ्नो छोरालाई जन्मायो र मान्छेलाई उद्धार मुक्तिको बाटो खोलिदिनु भयो। तब शैतानले पनि त्यही काम गर्छ, किनकि परमेश्वरले जे गर्छ डिट्टो नक्कल शैतानले पनि त्यही गर्छ। परमेश्वरको पुत्र जन्मिसकेको छ, the son of God जन्मिसकेको छ, तर शैतानको पुत्र जन्मेको छैन, ड्यु छ। किनकि परमेश्वरले आफ्नो छोरा जन्माएको छ, यसकारण शैतानले पनि आफ्नो छोरा आउने दिनहरूमा जन्माउँछै जन्माउँछ। किनकि जुन काम परमेश्वरले गरेको छ त्यो काम शैतानले गर्छै गर्छ। प्रकाशको पुस्तकमा जब तपाईँले पाउनुहुनुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुनुहुन्छ, त्यहाँ पशुहरू छ, इन्डाइरेक्ट लेखेको छ, पशुहरू छ, एकदमै पावरफुलहरू पशुहरू छ, ड्रागनहरू भनेको छ। त्यहाँ यस्तो यस्तो डरलाग्दो मान्छेहरूको विषयमा बताएको छ, जसमा एकदमै शक्तिहरू छ, अलौकिक सुपरनेचुरल पावर भएको त्यस्तो मानिसहरूको विषयमा बताइरहेको छ र यो आउँदैछ। र आजको दिन पनि चर्चहरूमा एन्ड टाइम्स टिचिङहरू दिइरहेको हुन्छ कि हेर्नुहोस् है, आउने दिनहरूमा अब खतरा छ, 666, 777, 666हरू के के आउँदैछ, यस्तो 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 शासकहरू आउँदैछ भन्ने बताउँदैछ। यो अन्तको शिक्षाहरूले चाहिँ के गर्दैछ, विश्वासीहरूलाई चाहिँ यो आउने सङ्कट जुन चाहिँ शैतानको पुत्र छ त्यसको आगमनको लागि चाहिँ तयार गर्दैछ। शैतानको पुत्र आएर के गर्छ के गर्दैन त्यो त अब डिटेलमा त्यहाँ पढ्नु पर्यो, बुझ्नु पर्यो, अध्ययन चाहियो, प्रकाश चाहियो। तर दुःख दिन्छ, प्रब्लम गर्छ, विश्वासीहरूलाई झन् साह्रो पारिदिन्छ, भयङ्कर टर्चर त्यहाँ हुन्छ, खेदो हुन्छ डरलाग्दो। शैतानको पुत्रलाई कसैले हराउन सक्दैन। किन? किनकि शैतानको पुत्र, the son of शैतानलाई चाहिँ शैतान आफूले उसलाई सम्पूर्ण अधिकार, आफ्नो सम्पूर्ण अधिकार र पावर दिएको हुन्छ। जसरी परमेश्वरले आफ्नो एकमात्र पुत्र जन्माउनु भयो र आफ्नो सबै अधिकार एकमात्र पुत्रमा हालिदिनु भयो, ठिक त्यसरी नै जब यो शैतानको पुत्र जन्मिन्छ, शैतानले पनि जम्मै अधिकार हालिदिन्छ। कसले सक्छ यस्तो शैतानको पुत्रसित लड्न, फाइट गर्न कसले सक्छ? विश्वासीले सक्छ? आजको दिन विश्वासीले हात राखेर प्रार्थना गर्दा खै आफै बिमार भयो भन्छ। अब यस्तो जब पावरफुल the son of Satan जब अस्तित्व, जब ऊ जन्मिन्छ, जब ऊ पावर र पोजिसनमा आउँछ, तब चाहिँ के चाहिँ गर्ने होला, कहाँ चाहिँ भाग्नु? उसलाई कसैले हराउन सक्दैन, उसलाई कसैले जित्न सक्दैन, किनकि ऊ एकदमै पावरफुल हुन्छ। संसारको कुनै शक्ति, कुनै पावरलाई उसलाई हल्लाउनु सक्दैन, उसलाई केही गर्नु सक्दैन, नथिङ हो सबै कुरा उसको लागि। र सन अफ शैतान जब आउँछ र जब उसको टर्चर बढ्छ, जब उसको त्यो खेदो बढ्छ, जब पर्सिक्युसन एकदमै बेसी बढ्छ, विश्वासीहरूको हालत जब एकदमै खराब हुन्छ, जब एकदमै त्राही त्राही हुन्छ, मरे भए पनि जब नरकभन्दा पनि जब घिनलाग्दो डरलाग्दो स्थिति जब विश्वासी हुन्छ, विश्वासीको हालत हुन्छ, तब अचानक सन अफ गड देखा पर्छ। परमेश्वरको पुत्र आउनु हुनुहुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ र आएर के गर्छ? सन अफ गडले सन अफ शैतानसित लडाइँ गर्छ। परमेश्वरको पुत्र जब आउनु हुनुहुन्छ नि, उहाँ आएर शैतानको पुत्रसित उहाँले लडाइँ गर्नुहुनुहुन्छ। हाम्रो बिहाफमा, विश्वासीको पक्षमा भएर उहाँले लडाइँ गर्नुहुन्छ। किन? किनकि सक्दैन, असु कसैले फाइट गर्नु सक्दैन। प्रभु येशू उहाँ जन्मिनु भयो मानिसको चोला धारण गरेर, एउटा साधारण आइमा एउटा स्त्रीको कोखबाट उहाँ जन्मिनु भयो। क्रुसमा मात्रै आत्था र आइया भनेर मर्नु लागि मात्रै होइन त। उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, स्वर्गरोहण हुनुभयो, फेरि आउनुहुन्छ। लास्टमा के गर्छ उहाँले? सन अफ शैतानसित उहाँले लडाइँ गर्नुहुन्छ, शैतानको पुत्रसित उहाँले लडाइँ गर्नुहुन्छ। र राम्ररी बुझ्यो भने चाहिँ प्रभु येशू the son of God आउनुभएको एउटा मुख्य कारण अझ के रहेछ? सन अफ शैतान, शैतानको पुत्रसित लडाइँ गर्नु पो रहेछ। र अन्तिम लडाइँ यो संसारमा हुन्छ जब परमेश्वरको पुत्र र शैतानको पुत्रको आम्ना सामना हुन्छ। त्यति बेला एउटा घमासान युद्ध हुन्छ र यो युद्धमा विजयी प्रभु येशू नै हुनुहुन्छ। र यो कुराको विषयमा चाहिँ परमेश्वरले बहुत अगाडि नै अदनको बगैँचामा नै परमेश्वरले शैतानलाई, त्यो सर्पलाई भनिसक्नु भएको थियो। हामी पढ्न सक्छौँ उत्पत्ति 3:15, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैले त्यसको कुर्कुच्चा डस्नेछ। एउटा डरलाग्दो लडाइँ हुनेछ आउने दिनहरूमा र यो लडाइँमा परमेश्वरको पुत्रले शैतानको पुत्रलाई मार्नेछ। र आजको दिन यो सबै कुराहरू हेरेर बुझेर हामी परमेश्वरलाई धन्यवाद मात्रै दिन सक्छौँ कि हे प्रभु, पौराणिक कालमा तपाईँले मानिस जातिलाई नेफिलिमको अशुद्धताबाट तपाईँले बचाउनु भयो। यो नेफिलिमहरूलाई, यो गिब्बोरहरूलाई, यो राक्षसहरूलाई, यो एलियन्सहरूलाई तपाईँले बाढी ल्याएर तपाईँले यिनीहरूलाई मार्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हाम्रो उद्धार मुक्तिको लागि तपाईँले आफ्नो एकमात्र पुत्र प्रभु येशूलाई पनि दिनुभयो। र भविष्यको लागि हाम्रो आशान्वित हाम्रो प्रार्थना रहेको छ कि तपाईँले हामीलाई आउने दिनहरूमा यो शैतानको पुत्रबाट पनि तपाईँले हामीलाई बचाउनुहुनेछ, बचाउनुहुनेछ। आमेन।